साथीहरू गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि आउने अर्को भ्लगमा स्वागत छ। आज चाहिँ हामीले हिजोको भ्लग हेर्नुभयो होला सायद। आज चाहिँ हाम्रो बेहुलालाई अन्बाएर बेहुला बेहुली दुवैजनालाई चाहिँ हिजो रातभरि कर्म गरेर कर्म चलाएर यहाँनिर अब जग्गा सग्गा राखेर चाहिँ टक्क अहिले दही खुवाउँदै हुनुहुन्छ बेहुलीलाई। हिँड्ने बेलामा शुभ साइदको लागि दही सुपारी खुवाउने चलन छ। सो अब अहिले खुवाएर चट्ट ब्याकग्राउन्डमा चाहिँ पञ्चबाजा मिठो गीतहरू बजिरहेको छ। पञ्चबाजा बजाइरहनु भएको छ हाम्रो स्थानीय अग्रज्यूहरूले। अनि त्यसपछि अब यो उता कोसीपारीको डाँडा जेरुङ भन्छ है, कोसीपारी हाम्रो यो सुनकोशी नदी तरेर पारी गएपछि ओखलढुङ्गा जिल्लाको चाहिँ यो सुनकोशी गाउँपालिका वडा नम्बर 6 कि कति 4 हो कि 6 मा हामी जानुपर्ने रहेछ। सो आज हामी जाँदैछौँ साथीहरू। भ्लग पुरा हेरेर सहयोग गरिदिनु होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। अब यहाँ बुलेरोमा पनि हुनुहुन्छ धेरैजना। अनि त्यसपछि अब यता बाइकमा पनि हुनुहुन्छ। अब भ्लग हामी कन्टिन्यू उहाँसम्मको लिएर आउनेछौँ, सर्टकटमा बनाएर, धेरै लामो नबनाइकन। सो अब यहाँबाट यसो यहाँ बेहुला बेहुलीहरू गाडीभित्र छिरिसकेको छन् होइन। अनि वरिपरि टक्क यहाँ जन्तीको लागि चाहिँ सबैजना रेडी भएर गाडीलाई पूजाआजा गरेर, गाडीहरूलाई पूजा गरेर टक्क यहाँनिर अब सबैजना जन्ती जानको लागि रेडी हुनुहुन्छ। यहाँ माथितिर अब यसो म्युजिक स्युजिकको लागि टक्क ब्याट्री स्याट्री डेक सेक राखेर होइन यताउति वरिपरि सबै चारैजना चारैतिर चाहिँ अब यहाँ हुनुहुन्छ। यहाँबाट अब टक्क 7-8वटा कति 9-10वटा बाइक, त्यसपछि अनि एउटा बुलेरोमा चाहिँ हामी जाँदैछौँ लगभग 40-50 जनाको हाराहारीमा। सो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र हिजोको भिडियो मैले आई आइकनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मैताली ल्याउँदाखेरिको भिडियो चाहिँ आई आइकनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। र ढिला नगरिकन अब हामी अगाडि बढ्न चाहन्छौँ। जन्ती जानको लागि गाडीलाई पूजाआजा गरिसकेर यहाँ दुला दुलाई बसिसकेका छन् यहाँभित्र। दुलाले हेलो दुला साहब हाई हाई भन्दैछ दुलाले, दुला दुलाई उतापट्टि। अब पछाडितिर टक्क अब यहाँनिर म्यानेज हुँदैछ को को जाने कस्तो कस्तो जाने होइन। अब बच्चाहरूलाई नलाने, अलिकति टाढा भएकोले गर्दाखेरि। अनि यहाँ बाइक पछाडि हुनुहुन्छ। हामी लगभग 5-6वटा बाइक छौँ अहिले, लगभग 10वटा बाइक 9वटा बाइक जाने कुरा छ। अनि यहाँनिर गाडीमा टक्क हुनुहुन्छ। अब त्यही हो, अब हिँड्ने सुरु हुँदैछ। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला। मेरो पछिल्लो भ्लग पनि हेर्नुभएको छैन भने हेर्नु होला। तसरुङ खोलादेखि हाम्रो बाहुन तेलमुखसम्मको भ्लग रहेको छ, मैले आई आइकनमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। आज बिहेमा जाँदैछौँ, यता सबजना हुनुहुन्छ। बस्नु भाइ, अप्ठ्यारो भयो। अनि के सानो बनाउनु जाने? सानो बनाउनु जाने
दाइ ऊ तिमी दाइको दाइ, तपाईँ दाइको बाइकमा आउनु हो?
बाइकमा हो? ए ल ल ल
ल
ल है त।
ल गएको है।
अब बोलेर धुलो चाहिँ लत्तो खुवाउँछ।
छ्याङ्गै उज्यालो भयो, छ्याङ्गै उज्यालो भयो।
हजुर त्यही त, यति बेला सोपीतिर झर्नुपर्छ माथि।
त्यही त,
डेक बजेको सुन्दैन, कति सानो ठाउँ।
त्यो जोडे ब्याट्री पनि जोडेको छैन, अब त्यहाँ गएर हाल्ने होला नरेको पसलबाट। त अघिको चार्जले पुगेन क्या अरे। धुलो त तलतिर लास्टै होला,
हजुर
तलतिर धुलो कतिको छ। भाइहरू पनि जान्थ्यो नि हो।
अँ हजुर
ए ए ए
रुकाएर
ए ब्याट्री झिकेर ल्याउनु पर्ने हो कि ल्याइसक्यो? बुलेर चाहिँ अगाडि ब्याट्री अघि नै निकालेर ठिक्क लिएर यहाँ राख्नु पर्थ्यो। यहाँ त तलतिर फेरि लास्ट भिड छ पुरा सुनकोसी हो यतातिर है, यतातिर सुनकोसी, यता चाहिँ अब अहिले केही देखेको छैन, हामी चाहिँ तलै जाने हो। अरू भाइहरू चाहिँ अगाडि जाँदा हामी पनि जाँदै गरौँ, जाँदै गरौँ।
हजुर ब्याट्री जोडेर आउँछ नि यिनीहरूले, हामी झर्दै गरौँ साउजी, हामी झर्दै गरौँ है त।
अँ जोडिहाल्छ नि। अँ जाउँ। ल है साथीहरू, हामी चाहिँ अब धुलो खानुभन्दा अगाडि बरु बुलेरोको अगाडिबाट जाँदैछौँ। सो भिडियो पुरा हेरेर साथ दिनुहोला। हामी अब यो सालुकीको स्कुल नजिकै हेल्थ पोस्टतिर जाने बाटोबाट चाहिँ हामी उता घुर्मीतिर लाग्दैछौँ साथीहरू। वेट गर्ने एकछिन। ल ल, अनि रमेश दाई भ्लगमा आउँदै हुनुहुन्छ है सबैजना, भ्लगमा आउनुहुन्छ तपाईँहरू? अँ युट्युबमा। ल फाइनली अब हामी यहाँ उदयपुर जिल्लाको कटारी नगरपालिकाको घुर्मी बजारमा आइपुगिसकेका छौँ जन्ती भतिजको बिहेको जन्तीको लागि। अनि मेरो पछिल्लो भ्लग हेर्नुभएको छैन भने लुम्ती हुँदै वाक्से खोला अनि बाहुनतिलमुखसम्मको भ्लग चाहिँ मैले आइकनमा राखिदिनेछु, कृपया गएर हेर्न सक्नुहुनेछ। भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन पनि अन गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई है त। अनि हामी फेरि यहाँबाट अगाडि बढ्दैछौँ।
रोक्दै जाऊ न त भित्र जानु ल।
ल यहाँ
बुवा त्यहाँ हुनुहुन्छ, ए हुनुहुन्न नि बुवा।
कता यसो सोलमाट लाउनु छिर्छ बुढा।
कहाँ हो नानी? त्यहाँ एउटा कालो खालको एउटा अलि छाता हुन्छ नि, एउटा छाता निकाल ल।
ल ल त्यसो जाउँ, त्यसो भए जाउँ सरासरी। अब ल घुर्मीको आयल स्टोर यहाँ पनि छ, पेट्रोल पम्प यहाँ सुनकोसी सुरु भयो।
यहाँनिर रोक्छ, यहाँनिर रमेश कता छ?
कहाँनिर? हजुर
यहाँ जाम हुने हो कि?
ए अँ अलि साइड लाएर बस्नुपर्छ है। अब बिस्तारै बिस्तारै
हेलो
हामी जाँदैछौँ।
रमेश, म यहाँ तल पुलमा बस्छु ल, यहाँ पुलमा त्यहाँ धुपबाती के के गर्दैछ। ल गाडी आउँदैछ, त्यो गाडीमा है। नानी बिरामी भएर सालु साली नै साली बहिनी आएको भनेको थिएँ, हिजो राति 2 बजी राति आइपुग्यो।
हस्पिटलमा छन् अहिले? ए सालो चाहिँ आउने हो, सालो चाहिँ आउने हो, सालो चाहिँ जान्छ नि उता कि जाँदैन बिहेमा?
जाने जस्तो कुरा गरेछ।
ए ल अब फाइनली साथीहरू हामी चाहिँ यहाँ आइसकेको छौँ।
हजुर
यो बिचमा यता यहाँ भनेको हामी अब बिचमा आइपुग्यौँ। यहाँबाट फेरि उता अफरोडिङ जानुपर्छ। यहाँसम्म चाहिँ अब हामी अहिले सिन्धुली के अरे अहिले उदयपुर जिल्लामा छौँ। उदयपुर जिल्लाको यो घुर्मी बजार। अब यो सुनकोशी नदी पार गरेसँगै हामी चाहिँ उता ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका होला सायद पर्छ उता पारिपट्टि। त्यो पारीको पिपलको बोटबाट चाहिँ फेरि हामी अफरोडिङ खोलै खोला किनारा किनारा गएर पर गएर जानुपर्ने हुन्छ। तर आजको भ्लग चाहिँ यहीँसम्म रहनेछ। यहीँसम्म चाहिँ पूजा गर्ने हो।
यहाँ हामी चाहिँ बस्नुपर्छ होला, पूजा गऱ्यो तल
ए भन्दा हुँदैन र, भन्दा हुँदैन र।
हजुर बत्ती भइसक्यो
ए
त दिदी बत्ती बाल्नुपर्छ है। बाबा नै आएको त्यस्तो पनि कहाँको गाडी ल ल कहाँ
फाइनली हामी चाहिँ हर्कपुरमा आइपुग्यौँ। यहाँबाट यता दाहिनेपट्टि पछि पछि जाँदाखेरि हामी ओखलढुङ्गा हुँदै उता हिले के अरे ओखलढुङ्गा उदयपुर त्यसपछि सोलुतिर जाने बाटो यता दाहिनेपट्टि भनेदेखि अब देब्रेपट्टिको अफरोड बाटो कोसीको तिरैतिर हामी चाहिँ मलुङ खोला भन्ने ठाउँसम्म पर पुग्छौँ। त्यसपछि हामी मलुङ खोलाबाट उकालो लाग्छौँ है साथीहरू। त्यहाँबाट हामी उकालो लाग्छौँ। सो मेरो पछिल्लो भ्लग चाहिँ सिन्धुलीदेखि मरिन हुँदै हेटौँडासम्मको मैले आइकनमा राख्दैछु, कृपया गएर हेर्न सक्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। फाइनली हामी अहिले ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 मा रहेको यो डाँडा जेरुङ भन्ने ठाउँमा हामी आइसकेका छौँ। यो वडा कार्यालय पनि हो यो। अब यहाँबाट चाहिँ लगभग 300 मिटर पर फाइनली हामी बेहुलीको घर नजिकै आइसक्यौँ। यहाँ गाडीहरू पार्क गरेर अब चाहिँ चट्ट हामी अब बेहुला बेहुलीलाई चाहिँ चट्ट बोकेर लानुपर्ने हुन्छ यहाँबाट। अनि यहाँबाट अलिकति अगाडि हो बेहुलीको घर। अनि त्यहाँ गएर हामी टिका टालो मात्रै गर्ने हो आज, अरू केही गरिँदैन। जग्गासग्गा सबै उतातिर भइसक्यो। यसो अलिअलि फोटोसोटो खिचेर हल्का फुल्का भिडियो सिडियोहरू गरेर अब हामी अगाडि बढ्दैछौँ। सो यो भिडियो हेर्न पुरा हेरिदिनु होला साथीहरू।
जाम जाम जाम। ल ल्याउन नानी अलिकति यताबाट
बेहुला बेहुली सँगै हिँड्नुपर्ने होइन? सँगै हेर, सँगै ल, सँगसँगै हेर ल। ए सँगै हिँड्नु।
ल्याउनु पर्ने भयो क्या। गाडी लिएर आउन, गाडी लिएर।
हो के हो घरनिर आयो प्या बाह्र रोक्यो त।
गाई त
एहे यहाँ सम्धि सम्धि ढोकाभेटी हुँदैछ।
अब हजुरले दुईटा उता दिनु, दुई हातले उचाल्नु। अब उठ्नु, तिनचोटि ढोक्नु,
बिस्तारै बिस्तारै। ल बेहुलियाले बेहुली लगायो, लग्यो। अब चाहिँ बेहुली लग्यो। बुलेरो यता तयार छ, यता बाइकहरू तयार छ, सबैजना आउँदै हुनुहुन्छ यता। बेहुलाले बेहुली लग्यो अब चाहिँ। ल
गाडीमा चढुन्जेल बोलाउनु पर्छ क्या मामा।
ल धेरै पोज नदे मोरा। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? हामी चाहिँ आज बिहोली लिएर अगाडिपट्टि गइसकेको छ हाम्रो बुलेरो, अनि सँगसँगै बाइकहरू पनि धेरै जसो गइसकेको छ भने हामी अब दाजुभाइ बाँकी छौँ, दुई चारजना बाँकी छौँ दुई चारवटा बाइकमा। सो आजको भिडियो कस्तो लाग्यो अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला। अनि मेरो पछिल्लो भ्लग चाहिँ हेटौँडादेखि काठमाडौँ टिका भएर भन्दै काठमाडौँसम्मको भ्लग मैले आइकनमा राखिदिन्छु, कृपया गएर हेर्न सक्नुहुनेछ। अनि भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सब्सक्राइब गर्नु होला। हामी चाहिँ अब यो कोसीपारी डाँडा जेरुङ ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 4बाट चाहिँ हामी अब हाम्रो सिन्धुली जिल्ला वडा नम्बर सिन्धुली जिल्ला फिकल गाउँपालिकाको वडा नम्बर 6 को सालुके रत्नावती सालुकेतर्फ हामी यहाँबाट जाँदैछौँ। सो आजको भिडियो कस्तो लाग्यो, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सबैजना बस्नुहुन्छ है दाइ।
किप वाचिङ, किप सपोर्टिङ है साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते बाबा।